गतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरजी पनि यहाँ आउनुभएको जानकारी पाए, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, नमस्कार। पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, यतिखेर हामी धरान 13 को यो ठ्याक्कै मेरो पछाडिपट्टि साइडमा देखिरहनु भएको छ एसडिएस रक गार्डन भनेर यहाँनिर सायद नेपालकै पहिलो यो चाहिँ श्रम संस्कृतिबाट नै श्रमबाट नै बनेको यो पार्क हो। र हामीलाई जानकारी प्राप्त भए अनुसार यो पार्क चाहिँ सम्पूर्ण रूपमा यहाँका संरचनाहरू निर्माण भइसकेपछि अहिले यो एसडिएस पार्कलाई चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिँदैछ भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यहाँभित्र के कस्ता संरचनाहरू छन् ती कुराहरू हामी देखाउनेछौँ र अहिले केही बेरमा नै यहाँ धरानका लोकप्रिय मेयर साहब पनि आउँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यति राम्रो दृश्यहरू छ, हाम्रो क्यामेरालाई भ्याएसम्म घुमाएर देखाइदिनु होला। यहाँ पछाडिसम्म धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ र कार्यक्रम पनि अब केही बेरमा नै सुरु हुने हामीलाई जानकारी प्राप्त भएको छ। र यो एसडिएस गार्डन पार्क बाहेक हामी दोस्रो पार्कतिर पनि तपाईँहरूलाई लिएर जाँदैछौँ र त्यहाँ चाहिँ के कस्ता संरचनाहरू छन् ती सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। कृपया हामीसँगै जोडिँदै रहनुहोला।
उपप्रमुख श्री आएन्द्र विक्रम बेगाज्यूलाई नि हामी आसन ग्रहण गरिदिन म हामी सम्पूर्ण सचेत धरानी समूह हार्दिक अनुरोध गर्दछौँ।
सचेत धराने समूहद्वारा निर्मित एसडिएस रक गार्डन ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमका अध्यक्ष एवं यस सचेत धराने समूहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्था अगुवा अग्रज व्यक्तित्वज्यूहरू, सचेत धराने समूहका पदाधिकारीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित रहेका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार र अभिवादन टक्राउन चाहन्छु। परेवा उडाएर सुरु भएको कार्यक्रम सायद यसले राम्रै सन्देश दिएको छ जस्तो लाग्छ र तपाईँहरूले जुन कामना गर्नुभएको छ र तपाईँहरूले जुन उद्देश्य जोड्नु भएको छ त्यो उद्देश्य पनि राम्रै हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमको यो सुरुवातमा म के भन्न चाहन्छु भन्दाखेरि, पहिलो काम तपाईँले रक गार्डन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो सबैभन्दा राम्रो काम। दोस्रो, तपाईँ यो रक गार्डन निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको समूह निर्माण भरी अभियानमा लाग्दै गर्दाखेरि धरानको विकास र समृद्धिको निम्ति एकता, धरानको विकास र समृद्धिको निम्ति शान्ति, धरानको विकास र समृद्धिको निम्ति सामूहिकताको कुरालाई तपाईँले शीर्ष स्थानमा राखेर नेतृत्व वर्गलाई जुन सन्देश दिन खोज्नुभएको छ त्यो अर्को महत्त्वपूर्ण कुरा पनि भएको मैले अनुभूति गरेको छु। हामी चाहन्छौँ धरान मिलेर बसोस्। हामी चाहन्छौँ धरानको विकास र समृद्धि तीव्र गतिमा अगाडि बढोस्।
सबै मिलेर सबैको भावनालाई जोडेर अगाडि बढोस्, हामी त्यही चाहन्छौँ। हाम्रो भूमिका त्यही रहनेछ। म तपाईँहरूको माझमा यो कुरा पनि जानकारी गर्न चाहन्छु। वास्तवमा हामीले धरानलाई एउटै बाटोबाट, एउटै लयबाट हामी हिँडाउन चाहन्छौँ, चाहेका छौँ, चाहेका थियौँ। यद्यपि बिच बिचमा कहिलेकाहीँ यो नेपाली गीत छ नि, बिच बिचमा भने जस्तै तपाईँहरू देख्नुहुन्छ, कतिलाई रमाइलो लाग्दो हो, हामीलाई चाहिँ नरमाइलो लाग्छ। कतिलाई नरमाइलो पनि लाग्दो हो, नरमाइलो लाग्नेहरूले अहिले परेवा उडाएर मिल्नुहोस् भने जस्तै भन्नुहुन्छ। कतिले झगडा देखेर कति झगडा गरे तपाईँहरू मिलाउनुहोस् भनेर भन्नुहुन्छ। कतिले एकातिर तानेर अझै गर अझै गर भन्छ, अर्कोले अर्कोतिर अझै गर अझै गर भन्छ। त्यो अझै गर लर भन्नेहरू अपराधी हुन्, धरानका विकास विरोधी हुन्। जसले यहाँको जनप्रतिनिधिहरू, यहाँको नेतृत्वकर्ताहरू एकताबद्ध भएर सबै भावना जोडेर सबै मिलेर अगाडि बढुन् भन्ने मान्छेहरू धरानको विकास, समृद्धि र हित चाहने नागरिक हुन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हो, त्यो नागरिक, त्यो हित चाहने नागरिकको नेतृत्वको एउटा टिम तपाईँ सचेत धरानी समूह पनि भएको मैले तपाईँहरूको व्यवहारबाट अनुभूति गरेको छु। तपाईँहरू बारम्बार भन्नुहुन्छ मिल्नुहोस्, बढ्नुहोस्, एक भएर जानुहोस्, एक अर्कालाई सम्मान गरेर जानुहोस्, एक अर्कालाई सहयोग गरेर जानुहोस्। धरान बन्छ भने हामी सबैले बलिदान गर्न तयार हौँ भनेर तपाईँहरू भन्नुहुन्छ। आज तपाईँले परेवा उडाएर त्यही कुरा गरिराख्नु भएको छ यहाँको शान्तिको निम्ति, यहाँको समृद्धिको निम्ति। त्यसैले गर्दाखेरि म यो कार्यक्रममा धेरै कुरा म गर्न चाहन्न। तपाईँले एउटा सम्पत्ति धरान नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसका निम्ति तपाईँलाई धन्यवाद। तपाईँहरूले विकास र समृद्धिको निम्ति एकताको सन्देश दिने एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यसका निम्ति अर्को धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। तपाईँहरूको सफलताको शुभकामना म व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
साथै उपमेयरज्यू लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र स्वतन्त्र नागरिक समाजका प्रतिनिधित्व गरेर आउनुभएका पद अधिकारीज्यूहरू र यस मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यस नगर कार्यपालिकाका सदस्यज्यूहरू र यस गार्डनलाई आर्थिक र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूमा र आजको कार्यक्रम हस्तान्तरणमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म सचेत धरानी समूहका महिला प्रमुख र सचेत धरानी समूहका समस्त उपाध्यक्ष मुना थेबे लिम्बूको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन गर्न चाहन्छु। आजको यो ऐतिहासिक घडीमा मैले बोल्नै पर्दा नगर प्रमुख मेयर हर्कराज चाम्पाङज्यूले सचेत धरानी समूहलाई विश्वासले निर्माण गार्डनको काम सुम्पिनु भएको थियो, जसलाई शिरोधार गरी सचेत धरानी समूह लगायत सम्पूर्ण सहयोगीदाताहरूसँग हातेमालो गर्दै गार्डन निर्माणलाई सफल पार्न अन्तिम बिन्दु दिन सफल भयौँ। आजको खुसीको कुरा हो, गार्डन हस्तान्तरण पनि गर्दैछौँ, जसमा म नगर प्रमुख लगायत सम्पूर्ण धरानवासीमा धन्यवाद भन्न चाहन्छु र मेयर साहबले यसरी नै जनताको मन जित्दै अघि बढ्दै जानुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु।
हर्कराज राईज्यू र धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगालीज्यूको हातबाट धरानमा चाहिँ जहिले तहिले शान्ति छाओस्, कहिले अशान्ति नहोस् भन्ने हिसाबले हामी यो परेवा उडाउँदैछौँ। जय धरान!
तलै धर।
अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मेयर, उपमेयर, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै अब हाम्रो धरानमा शान्ति छाउँछ जस्तो लाग्यो मलाई चाहिँ, हो कि होइन भन्नुहोस्। अब हामी एउटा छोटो एउटा मन्तव्यको क्रममा छौँ र हाम्रो अनुरोध गर्दछु। हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरजी पनि यहाँ आउनुभएको जानकारी पाएँ, उहाँलाई पनि आसन ग्रहण गरिदिन र म हार्दिक अनुरोध गर्दछु।
Okay.